Nepalnews.com. News from Nepal as it happens.
द्वन्द्वकालमा माओवादीद्वारा कब्जा गरिएका सम्पत्ति फिर्ता गर्ने सम्बन्धमा सरकार र एकीकृत माओवादीले आज छुट्टा छुट्टै सर्कुलर जारी गर्ने भएका छन्। सात बुँदे सहमति कार्यान्वयनका बारेमा छलफल गर्न आज बसेको प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकले सम्पत्ति फिर्ता गर्न आजै सर्कुलर जारी गर्ने निर्णय भएको हो। बैठकमा सहभागी एमाले सभासद भीम रावलका अनुसार बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले कब्जा सम्पत्ति फिर्ता गर्न आजै सर्कुलर जारी गर्ने प्रतिबद्धता जनाउनु भएको बताउनुभयो।
क्रियागत कुराहरू छन् र खास गरी यो कब्जा घर जग्गा फिर्ता गर्ने र वाइसिएलका सबै जुन अर्धफौजी बसाइहरू छन् त्यसलाई समाप्त गर्ने सम्बन्धमा उहाँहरूको संस्थागत निर्णय तुरन्त चाहियो भन्ने कुरामा हामीले जोड दियौँ। त्यस सम्बन्धमा उहाँहरूले आजै त्यो सर्कुलर गरेर त्यो पार्टीहरूलाई पनि उपलब्ध गराउने कुरा गर्नुभएको छ। यदि त्यो उहाँहरूको संस्थागत सर्कुलर प्राप्त भयो भने त्यसपछि तुरुन्तै स्थानीय प्रशासन र आवश्यक पर्यो भने केन्द्रीय रूपमा पनि त्यही रूपमा अगाडि जान्छ, त्यसमा पनि कुनै समस्या खडा हुँदैन भन्ने कुरा हो।
तीन दल बीच उच्च स्तरीय संयन्त्रको गठन नहुँदासम्म तीन दलीय कार्यदलले नै सात बुँदे सहमति कार्यान्वयनको अनुगमन गर्ने सहमति भएको माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
जम्मा जम्मा कुरो के हो भने हामीले 15 गते गरेको सम्झौताको क्रियान्वयनको प्रक्रियालाई व्यवस्थित रूपमा तीव्रताका साथ अगाडि बढाउने, त्यसका निम्ति चाहिँ यो बीचमा पनि कुनै कमी हुन नपाओस् भनेर हामीले सरसल्लाह गर्यौं र सकारात्मक भयो।
माओवादी अध्यक्ष स्वदेश फर्किए लगत्तै उच्च स्तरीय संयन्त्र गठन गरिने उहाँले बताउनुभयो। बैठकमा माओवादी अध्यक्ष दाहालले आफ्नो अमेरिका भ्रमणबारे जानकारी समेत गराउनु भएको थियो। काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकमा तीनै दलका शीर्ष नेताहरूको सहभागिता रहेको थियो। तीन दलको बैठक सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.